बालकुमारी र भूमिका आफैले खनेको खाल्टोमा आफै परिन्। हो दर्शकवृन्द, जब भुन्टीलाई मार्नको लागि दुधमा विष हालेर भुन्टीलाई धेरै खुवाउने प्रयास गरेका थिए र भुन्टीलाई मैले दुध हालेर राखेकी छु भाउजू, गएर खानु होला, भोक लाग्यो होला भन्दै भुन्टीलाई भनेकी थिइन् भूमिकाले। तर भुन्टीले अहिले मलाई भोक लागेको छैन, बरु आमालाई दिनु र तपाईँ पनि खानु होला, म एकछिनपछि खान्छु भनेकी हुन्छन् भुन्टीले। पछि केही क्षणको लागि भूमिका बाहिर गएर बसेकी हुन्छन् र केही बसेर पूर्ण 10-15 मिनट फर्केर आउँदा भुन्टीलाई पढ्ने ठाउँमा नदेखेपछि र विष हालेर राखेको ठाउँमा पनि दुध नभएको देखेपछि भूमिकाले खुसी हुँदै भुन्टीले विष हालेको दुध चाहिँ खाइन्, अब यो मरिहोली भनेर बाँकी रहेको दुध गिलासमा हालेर आफ्नो आमा बालकुमारी र आफू खानको लागि रुमतिर लगेका हुन्छन्। जब रुममा लगेर दुवैजना भुन्टीले दुध खाई र खाइसकेपछि कहाँ गई थाहा छैन आमा भन्दै दुवैजना कुरा गर्दै त्यही दुध पिएका हुन्छन्, खाएका हुन्छन्। दर्शकवृन्द, जब भुन्टीले त्यो विष हालेको दुध चाहिँ त्यहीँ मिसाएर भुन्टी चाहिँ अन्यत्र गएका हुन्छन्। जब त्यो दुध खाइसकेपछि बालकुमारी र भूमिका भने बेहोस अवस्थामा बसिरहेकी छिन्। जब टोकोले र बुवा आउँदाखेरि भुन्टीलाई काहीँ पनि नदेखेपछि कोठाभित्र छिरेर हेर्दा बालकुमारी र भूमिका भने बेहोस अवस्थामा लडिरहेकी थिइन्। दर्शकवृन्द, उता पूर्णिमा र पूर्णिमाको बुवा भने टोकोलेलाई खोज्दै भुन्टीको माइती घरसम्म पुगेका छन् र माइती घरमा पुगेर टोकोले चाहिँ भुन्टीकै माइतमा छन् भन्ने कुरा थाहा पाएपछि पूर्णिमा भने धेरै खुसी भएका छन्। दर्शकवृन्द, के टोकोले र भूमिकाको बुवाले र बालकुमारीलाई बेहोस अवस्थामा देखेका छन्? के यी दुवैजना दुधमा हालेको विष सेवन गरेर मरेकै होलान् त? तपाईँ खनेको खाल्टोमा आफै परेका होलान् त यी बालकुमारी र भूमिका? तपाईँहरूलाई के लाग्छ? आफ्नो विचारहरू कमेन्ट बक्समा लेख्न भने अवश्य नभुल्नुहोला। र हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल टिभी भिडियोलाई मन परेमा भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।